कुनै समय चर्चित पप गायक अनिल सिंहका गीतहरू टेलिभिजनमा खुब घन्किन्थे। इन्जिन गाडीमा I love you, प्रेमपत्र जस्ता गीतहरू हरेक दर्शकका मुख मुखमा झुन्डिएका थिए, मनमा बसेका थिए। निकै लामो समयको अन्तरालपछि पनि दर्शकहरूले उत्तिकै रुचाएका छन् चर्चित पप गायक अनिल सिंहका गीतहरूलाई। यतिखेर भने अनिल सिंह बेग्लै कारण चर्चामा आउनुभएको छ। उहाँले लेख्नुभएको एउटा स्ट्याटस जसको कारण चर्चामा आउनुभएको छ। केही म्युजिक कम्पनीहरूले आफूलाई मर्न बाध्य बनाएको भन्ने अभिव्यक्ति दिएपछि उहाँ फेरि चर्चामा आउनुभएको छ। उनै गायक चर्चित अनिल सिंहले पनि 2076 सालमा अर्को स्ट्याटस लेख्नुभएको थियो। त्यो बेला पनि म्युजिक कम्पनीहरूले आफूलाई तनाव दिएको विषय लेख्नुभएको थियो। उहाँलाई आज हामीले रातोपाटी टिभीको स्टुडियोमा निम्ताएका छौँ। अनिलजी, यहाँलाई स्वागत छ रातोपाटी टिभीमा।
Thank you, thank you so much.
यति हँसिलो मान्छे, यति रसिलो मान्छे, तपाईँलाई केही म्युजिक कम्पनीहरूले मर्न बाध्य बनाएको भनेर चाहिँ जुन स्ट्याटस आयो त्यसले चाहिँ धेरै दर्शकहरूलाई नमजा लाग्यो, खल्लो लाग्यो। यो खास चाहिँ किन मर्न बाध्य बनायो यहाँलाई, यहीँबाट सुरु गरौँ।
हजुर, यो चाहिँ मेरो आफ्नो हक र अधिकारको लागि हो र जुन आत्महत्याको जुन स्ट्याटस आयो र जुन त्यो स्ट्याटसले गर्दाखेरि चाहिँ मेरो दर्शक, मेरो शुभचिन्तकहरूलाई जुन पीडा चिन्ता पर्न गएको छ त्यसको लागि चाहिँ म क्षमा प्रार्थी छु। र यो भिडियो चाहिँ मेरो 12-15 वर्षदेखिको जुन पीडा छ त्यो पीडाको एउटा सानो झलक मात्र हो। भनौँ न कतिसम्म सहने त्यो जुन अब यो सहनशीलताको जुन चाहिँ नि चरम जब पुग्छ त्यो अत्याचारको एउटा आवाज हो, हुन्छ नि, त्यो पीडाको एउटा आवाज हो भन्छु। सो निक्लिनु जरुरी पनि थियो र यसले चाहिँ हुन्छ नि मैले आफ्नो हक र अधिकारको लागि चाहिँ कुरिरहेको यत्रो वर्ष लामो समयको सङ्घर्षको पीडा भनौँ न यो चाहिँ
निकै लामो समयसम्म रह्यो यो पीडा है।
एकदमै।
2076 सालमा पनि मर्न बाध्य पारियो भनेर स्ट्याटस लेख्नुभएको थियो। अहिले 82सम्म आउँदाखेरि पनि त्यही पीडा छातीभित्र बोक्नु परेको छ।
2076 सालमा चाहिँ एउटा स्ट्याटस आयो, तर त्योभन्दा अगाडि पनि मैले चाहिँ आफ्नो हुन्छ नि हक र अधिकारको लागि लडी नै रहेको थिएँ र भनौँ न 4-5 वर्ष अगाडिदेखि नै म हरेक कम्पनीको ढोकाहरू नक गरी नै रहेको थिएँ। मैले उहाँहरूलाई गुहारी नै रहेको थिएँ, प्लिज मेरो गीतहरू छोडिदिनुहोस्, मलाई पनि एउटा प्लेटफर्म दिनुहोस्, एउटा बाटो बनाइदिनुहोस्, होइन? मैले पनि मेरो पनि हक छ यो सङ्गीत क्षेत्रमा बस्नको लागि। आफूलाई भनौँ न जसरी हिजोको दिनमा आफूले आफूलाई प्रमाणित गरेको थिएँ त्यसरी पनि आजको यो युगमा जुन डिजिटल युग छ त्यसमा पनि आफूले आफूलाई एउटा मौका त दिनु पर्यो, होइन? मौका चाहिँ नदिने हो भने, साथ नदिने हो भने त्यो त अब मलाई त के त मर्न पर्यो कि त मैले देश छोड्नु पर्यो, होइन? मेरो लागि त उहाँहरूले त्यति नै राख्नुभयो नि त बाटो त। सो यो पीडा नै हो खास।
सङ्गीत नै मेरो जीवन हो, यही नै मेरो एउटा चाहिँ भविष्य हो भनेर एउटा समर्पित भएको गायक कलाकार जसलाई देश छोड्न बाध्य पारिन्छ, जसलाई मर्न बाध्य पारिन्छ भनेपछि नेपालका म्युजिक कम्पनीहरूले त ठुलो अत्याचार नै गरेका रहेछन् नि।
अभियसली आज पनि हामी कति कलाकारहरू विदेशिएका छौँ जसले चाहिँ आफ्नो हक र अधिकारको लागि आवाज उठाउन सक्नुभएको छैन, होइन? त्यो पीडाको बयानै छैन क्या, कसरी पोखिन्छ त्यो पीडा, होइन? सायद त्यो पीडा आँखाबाट आउँछ कि, होइन? जुन पानी आउँछ भनौँ, आँसु नभनौँ, पानी, पीडाको पानी भन्छु त्यसलाई म। त्यो फिल गर्नलाई कसैले पनि सकिँदैन होला क्या। भनौँ न तपाईँलाई रातोपाटीलाई सबै कुरा दिएको छ तर आजको दिनमा तपाईँलाई डिजिटल प्लेटफर्म दिएन भने, होइन, कसरी तपाईँले चलाउनुहुन्छ?
त्यो कल्पनै पनि गर्न सकिँदैन, आजको दिनमा।
कल्पना गर्न सकिँदैन नि, कसरी गर्न सकिन्छ? र आज म 10 वर्ष 12 वर्ष यो पीडामा गुज्रिएर र म धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरा दर्शक शुभचिन्तकहरूलाई, मेरा अर्गनाइजरहरूलाई जसले मलाई आजको दिनसम्म साथ दिनुभयो, यति धेरै माया गरिदिनु भयो। यो लडाइँ जारी राख्नको लागि हुन्छ नि पल पल माया दिनुभयो, त्यसको लागि thank you so much.
यहाँको नयाँ गीत सार्वजनिक नभएको 12 वर्ष नै भइसक्यो।
हजुर,
यति लामो समय किन लाग्यो चाहिँ?
होइन, गीत सार्वजनिक होइन कि मैले गीत चाहिँ लगभग लगभग यो बिचमा चाहिँ 12-15वटा भिडियो नै बनाएँ होला। र यो भिडियोहरू हामीले त्यही नै युट्युब च्यानलहरू युज गऱ्यौँ। र भनौँ न उहाँहरूलाई चाहिँ जब कि मसँग कम्प्लिटली एउटा लिगल डकुमेन्ट छ जसमा चाहिँ दुरुस्त लेखिएको छ कि मैले चाहिँ आफ्नो तरिकाले चाहिँ डिजिटल प्लेटफर्म युज गर्न पाउँछु, मैले आफ्नो तरिकाले चाहिँ त्यसको चाहिँ बिक्री वितरण समेत गर्न पाउँछु भन्ने लेखिएको हुँदाहुँदै पनि मलाई बारम्बार कपिराइटको दुःख दियो होइन। मेरो पुरानो गीतलाई मात्र होइन, जसले गर्दाखेरि चाहिँ मैले लगानी गरेका बिचमा आएका मेरा भनौँ नयाँ गीत भनौँ, त्यतिखेरको नयाँ गीत अब अहिले अलि उ भयो भनौँ न एउटै भिडियोको लागि हामीले के अरे नि 5-6 लाख खर्च गरेको हुन्छौँ होइन, मिनिमम खर्च गरेको हुन्छौँ। सो आज पनि हिसाब गर्दाखेरि चाहिँ भिडियोकै मात्रै एउटा टेन्टेटिभ एउटा हुन्छ नि निकाल्ने हो भने पनि 50-60 लाख होला त्यसको होइन। युट्युबको लागि भनेर नै मैले आफ्नो छुट्टै एउटा स्टुडियो बनाएको थिएँ जसको चाहिँ हाम्रो कस्टिङ लगभग 60-70 लाख थियो होइन, जसमा चाहिँ स्टुडियो बनाउनको लागि होइन, जसमा चाहिँ सम्पूर्ण मिडियाहरू पनि आउनुभएको थियो।
एउटा स्टुडियो बनाउनलाई।
त्यो चाहिँ हुन्छ नि त्यस्तै गरेर भनौँ मिडिया यो हुन्छ नि यो युट्युब च्यानलको लागि भनेर नै या भनौँ हाम्रो नयाँ कलाकारहरूलाई प्रोत्साहन होस् भन्नको लागि नै मेरो पुराना गीतहरू अहिलेका नयाँ कलाकारहरूलाई नयाँ बहिनीहरूलाई फिमेल भर्जनमा पनि निकाल्ने प्रयासमा थिएँ। भन्दाखेरि जसरी पनि इन्गेज हुँ नेपाली कलाकार भन्छ, हिजोको दिनमा पुराना पुस्ताहरूसँग आज पनि पुराना पुस्ताहरूसँग काम गर्न त्यत्तिकै तत्पर छु। हिजो पनि नयाँ पुस्ताहरूसँग काम गरेको थिएँ होइन, साथीभाइहरूसँग काम गरेको थिएँ, उहाँहरूलाई पनि मैले कम्पोजिसन बाँडेकै हो, मेरो रचनाहरू दिएकै थिएँ, मैले उहाँहरूलाई भिडियोहरू प्रड्युस गरेकै छु। आजको दिनमा पनि मैले साथीभाइहरूलाई भिडियो प्रड्युस गरेको छु। भन्दाखेरि मलाई नै त्यो पीडा किन भइरहेको छ जब कि हुन्छ नि सबै कुरा म आफै नै छु होइन। के त मलाई उहाँले लेखेर दिनु पऱ्यो, तपाईँले गीत युज गर्नु पाउनुहुन्न, म त्यो आफ्नो बाटो त लाग्छु नि। मसँग त अलरेडी मेरो 60-70वटा भिडियो युट्युबमा छ, उहाँको 7-8वटा भिडियोले गर्दाखेरि मेरो त्यो हुन्छ नि जुकबक्समा हुन्छ नि बस जुन मेरो उसमा छ त्यसमा लगभग अरू भिडियोहरू त खेर गयो नि, त्यसको कम्पेन्सेसन कसले पे गर्ने? उहाँहरू त्यसको जवाबदेही नै हुनुहुन्न क्या।
म्युजिक कम्पनीहरूसँग खास तपाईँको सुरुवातमा के डिल भएको थियो, के सम्झौता भएको थियो?
मेरो स्टार्टिङ एग्रिमेन्ट चाहिँ अलिकति कम्प्लिकेटेड थियो, जसमा चाहिँ अब म्युजिक डटकमको चाहिँ अलिकति उहाँले चाहिँ दूरदर्शी टाइपको बनाउनु भयो। त्यसमा पनि मैले कहिले पनि उहाँलाई अब्जेक्सन गरिनँ, उहाँको एग्रिमेन्ट अनुसार नै मैले चलिरहेँ। म मात्र मेरो गीत खोज्न गएको हो, मैले मेरो प्रेमपत्र र परी भन्ने गीत खोज्न हिँडेको हो र त्यही गीतले नै मलाई आज सबै गीतहरू फिर्ता दिएको छ होइन भनौँ, र यो साथ पाएको छु भनौँ न।
सुरुवातमा तपाईँलाई जस्तो निश्चित रकम दिने र आफ्नो च्यानलमा राख्ने त्यस्तो एग्रिमेन्ट हो कि अझ ठोस के एग्रिमेन्ट थियो?
होइन, यो चाहिँ हाम्रो 2076 सालमा चाहिँ यो चाहिँ हाम्रो 50-50 गर्ने, जसमा चाहिँ आधी उहाँको रहनेछ आधी मेरो रहनेछ, जसमा चाहिँ उहाँले आफ्नो तरिकाले व्यापार गर्न पाउनुहुन्छ, मैले मेरो आफ्नो तरिकाले व्यापार गर्न पाउनेछु होइन, त्यो रहेको थियो। र हाम्रो चाहिँ कसैले पनि कसैलाई पनि त्यो कपिराइट नदिने, स्पेसली उहाँले, किनभने उहाँसँग ट्र्याकिङ सिस्टम थियो, उहाँले चाहिँ मलाई कुनै पनि प्रकारले चाहिँ ट्र्याक त्यो कपिराइट गर्न नगर्न पर्ने थियो होइन। तर एग्रिमेन्ट गरेको अ मन्थ महिनाभित्र नै चाहिँ ब्याक टु ब्याक कपिराइट आउन थाल्यो। त्यो पीडा मैले भोग्दै आउनु पऱ्यो।
ए तपाईँले रकम पाउनुभयो कि पाउनु भएन जुन 50-50 गर्ने भन्ने जुन कम्पनीले सम्झौता गरेका थिए अहिले?
त्यही त मैले त्यो रकम पनि लगभग लगभग उहाँहरूले 76 सालमा गरेको एग्रिमेन्टको लगभग लगभग 2082 सालमा चाहिँ मैले मालीगाउँ प्रहरी परिसरमा बोलाइसकेपछि मात्र उहाँहरूले एउटा सानो रकम लिएर आउनुभयो, जसमा चाहिँ
किनकि यहाँको भ्युजहरू हेर्दाखेरि त 20 लाख भन्दामा कुनै 19-20 लाख कटेका छन्, त्यति धेरै भ्युज पाएको छ होइन?
हजुर त्यही त अहिलेको जुन हामीले कुरा गऱ्यौँ त्यही नै डाटाबेसको नै कुरा हो। उहाँहरूले जुन रकम ल्याउनु भयो त्यो हामीले विश्वास नलागिसकेपछि हामीले डाटाबेस हेर्नको लागि चाहिँ उहाँहरूलाई आग्रह गऱ्यौँ र जुन चाहिँ मेरो राइट्स पनि हो, जुन चाहिँ मेरो एग्रिमेन्टले पनि भन्छ मैले चाहिँ हेर्न पाउँछु, मैले हिसाब गर्न पाउनु पऱ्यो होइन।
त्यो त क्लियर नै छ होइन? निश्चय नै।
र उहाँहरूलाई त्यो कुरा राख्दाखेरि चाहिँ उहाँहरू चाहिँ घरि ए को बिरामी हुन्छ, घरि बी बिरामी, कहिले सी बिरामी, उहाँहरूको एबिसिडी नै बिग्रेको,
ए ए झुलाउने, प्रष्ट भाषामा झुलाउने काम गरे।
उहाँहरूको एबिसिडी नै बिग्रेको अवस्था आयो भनौँ न। यसरी नै झुलाउने काम भयो। सो लगभग लगभग 6 महिनादेखि म मालिगाउँ प्रहरी परिसर हुन्छ नि मा धाइ नै रहेँ। उहाँहरूलाई हप्ताको एक दिन दुई दिन कल गरेर बोलाइ नै रहेँ। भनौँ न उहाँहरू आउनु भएन। नआइसकेपछि चाहिँ हामीले यो अब चाहिँ हुन्छ नि उहाँहरूसँग गएर चाहिँ डाइरेक्ट नै कुरा गरौँ भन्ने हिसाबले चाहिँ गरेको हो खास।
कतिवटा कम्पनीमा तपाईँका गीतहरू छन् अहिले?
अब अलमोस्ट यही हो, चार पाँचवटा कम्पनीमा होला। अब सिद्धिसक्यो।
ती सबै 4-5वटा कम्पनीहरूले नै त्यही खालको व्यवहार देखाए।
छैन, अब जस्तै रियाज म्युजिकले सबै नै दिनुभयो, उहाँले अझै राम्रो नै फिर्ता गर्नुभयो होइन। सम्झना अडियो भिडियोले राम्रोसँग फिर्ता गर्नुभयो होइन। सो उहाँहरूसँग अहिलेसम्म केही त्यस्तो विवाद पनि छैन। सो सबैजना नराम्रो हुन्छ भन्ने पनि छैन। सो एक दुईजना चाहिँ हो जसको चाहिँ नियतै नराम्रो हो, जसलाई चाहिँ अब भनौँ न म्युजिक.कमलाई चाहिँ हामीले आधी आधी दिएको हो नि त, या भनौँ हामीले आधी आधी पाएको हो। त्यसमा सन्तुष्टि नभएर चाहिँ उहाँले चाहिँ जुन एग्रिमेन्ट विरुद्ध जुन चाहिँ मेरो प्रेमपत्र र परी पनि उहाँले चलाइदिनु भयो, त्यसको नै विवाद हो होइन। यदि उहाँले त्यो नचलाइदिनु भएको भए आज पनि त्यो हाम्रो करारनामा बरक हुन्छ नि आज पनि रहने थियो। उहाँले बेला बेलामा मेरो त्यो रोयल्टी रेभिन्यू बेला बेलामा एकाउन्टमा हालिदिनु भएको भए आज यो दिन आउँदैन थियो भन्छु म। सायद मैले चाहिँ कहिले पनि त्यो डटकमलाई या कुनै पनि कम्पनीलाई डाइरेक्ट हुन्छ नि उहाँहरूको नराम्रो लागि गरेको होइन, खालि मेरो हक र अधिकार मैले पाउनुपर्छ भन्ने मेरो धारणा मात्र हो।
अहिले चाहिँ मेन लडाइँ भनेको बुढा सुब्बा म्युजिक र इन्द्रेणी क्यासेट विरुद्ध हो तपाईँको।
अबको युद्ध चाहिँ रहनेछ।
कतिवटा गीतहरू छन् त्यहाँ तपाईँको अहिले टोटल?
मेरो लगभग 20वटा गीत रहेको छ।
20वटा गीतहरू।
हजुर, 20वटा गीत रहेको छ र उहाँहरूसँग कुनै पनि लिगल डकुमेन्ट पनि छैन। सो हामी एकचोटि वार्तामा बस्नेछौँ र भएन भने चाहिँ अब त्यो एउटा लिगल प्रोसेसिङमा जाने तर्खरमा रहेको छौँ।
कहिलेबाट चाहिँ गीतहरू त्यहाँ यी कम्पनीहरूमा बुढा सुब्बा र इन्द्रेणी क्यासेटमा चाहिँ यहाँले राख्नुभयो?
होइन, यो चाहिँ उहाँहरूले अब कतिबाट राख्नुभयो मलाई एक्ज्याक्ट चाहिँ थाहा छैन, तर मलाई चाहिँ मेरो इमेलमा यो कपिराइट क्लेम चाहिँ I guess 2017देखि नै आइरहेको छ, बुढा सुब्बाको चाहिँ स्पेसली। त्यही नै हो। अब अहिले त 2024 भनेपछि त्यो ड्युरेसनदेखि आइरहेछ भनौँ न।
अहिले तपाईँले आफ्नो युट्युब च्यानलमा यी गीतहरूको भिडियो बनाएर राख्न मिल्दैन किनकि कपिराइट लाग्छ।
होइन, अब अहिले चाहिँ उहाँहरूले सबै हटाइसक्नु भएको छ, किनभने अब यो त अहिले मैले 6 महिना अगाडि नै प्रहरी परिसरमा उजुरी हालेको भएर यो त ब्याक टु ब्याक फलोअप गरेको भएर डटकमलाई र म्युजिक नेपाललाई चाहिँ किन गाह्रो भयो भन्दाखेरि उहाँहरूसँग अलरेडी एउटा लिगल डकुमेन्ट थियो, त्यो लिगल डकुमेन्टलाई डिकोड गर्दा गर्दा चाहिँ अलिकति टाइम लागेको हो होइन। तर अब इन्द्रेणी क्यासेट सेन्टर र बुढा सुब्बालाई चाहिँ त्यति धेरै टाइम नलाग्ला, किनभने उहाँहरूसँग I don't think so त्यो लिगल डकुमेन्ट कुनै पनि छ।
अब चाहिँ जे होस् आफ्नो युट्युब च्यानलमा तपाईँले यी गीतहरू र यिनको भिडियोहरू राख्न पाउनुहुन्छ।
हजुर, एकदम।
म्युजिक.कम र म्युजिक नेपालसँगको लडाइँ भर्खरै सकियो, के सम्झौता भयो त्यहाँ, कसरी कुरा मिल्यो?
हजुर, अब अहिले चाहिँ जति पनि हाम्रो दुईजनाको जुन पार्टनरसिप छ त्यसलाई चाहिँ हामीले विभाजन गरेको छौँ। जसरी अडियोको प्रड्युसर म हुँ र भिडियोको प्रड्युसर उहाँ हुनुहुन्छ र भिडियोको राइट्स उहाँसँग हुन्छ। जति पनि अहिलेसम्म बनेको उहाँको भिडियो छ त्यो भिडियो राइट्स उहाँको हुनेछ र जति पनि अडियो छ त्यो अडियोको राइट्स चाहिँ मसँग हुनेछ र त्यो अडियोमा चाहिँ मैले फेरि पनि नयाँ भिडियोहरू बनाउनु पाउनेछु।
त्यो सम्झौता भयो।
हजुर
यो इन्डस्ट्रीमा दुःख पाउने त तपाईँ मात्रै हुनुहुन्न होला, अरू धेरै कलाकारहरू यसरी पीडितमा पक्कै हुनुहुन्छ।
हजुर,
अरू नबोल्नु भएको हो कि उहाँहरूलाई कानुनी पाटोको बारेमा जानकारी नभएको हो कि?
त्यही त, जुन कुरा चाहिँ सङ्घ संस्थाहरूले गर्नुपर्ने हो त्यो कुराहरू नभइरहेको हुनाले नै कलाकारहरूले दुःख पाइरहनु भएको छ कि। जुन चाहिँ हामीले चाहिँ हामीलाई थाहा हुनुपर्ने हो, सानोभन्दा सानो कुराहरू पनि थाहा हुनुपर्ने हो, त्यो कुरा चाहिँ हामीलाई जानकारी गराइएको छैन क्या। जुन चाहिँ आजको डिजिटल प्लेटफर्ममा चाहिँ सजिलै जानकारी दिन सकिन्छ होइन। यदि म प्रेसिडेन्ट भएको भए होइन, या म भाइस प्रेसिडेन्ट भएको भए म डेफिनेटली म जानकारी दिन्थेँ, तपाईँले यो गर्नुहुन्छ, तपाईँले यो गर्नु हुँदैन होइन, यो ऐन लाग्छ होइन, तपाईँलाई यसरी कानुन सजाय हुनसक्छ होइन। त्यो भयो भने पीडित पनि आउन सजिलो हुन्छ होइन, इन्टरेक्सन गर्न सजिलो हुन्छ। अब मलाई हजुरको त्यो हुन्छ नि, अब सङ्घ संस्थामा बोलायो भने त्यो अनामनगरको एउटा कुना गल्लीमा छ सङ्घ संस्थाहरू पनि, त्यो लगभग खोज्नलाई पनि त्यो 10 चोटि टाइम म घुम्नुपर्छ क्या। भनेपछि मलाई सङ्घ संस्थामा पनि एउटा चित्त दुख्दो कुरा गर्न चाहन्छु। जस्तै मैले अहिलेसम्म रोयल्टी भनेर चाहिँ पिआरबिटी मात्र पाएको छु होइन, एन्सलबाट। र एन्सलबाट चाहिँ मैले एउटा गीतको मात्र पाएको छु, जबकि मेरो सबै गीत प्रायः सबै गीत नै हिट छ। I love you भन्नेबाट मात्र पाएको छु पिआरबिटीबाट, जुन चाहिँ एन्सलले हामीलाई प्रोभाइड गरेको छ होइन। र त्यो एन्सलको जुन एउटा गीत छ, पहिला चाहिँ त्यो चाहिँ सङ्गीतकार समाजले चाहिँ ल्याउँदो रहेछ त्यो रोयल्टी होइन। त्यो रोयल्टी लिएर आइसकेपछि चाहिँ त्यसको आधी गरेर, आधी चाहिँ रोयल्टी सङ्कलन समाजमा राखेर आधी चाहिँ यता प्रस्तुता समाजमा पठाइन्छ होइन। र त्यसमा पनि आधी गरेर कलाकारलाई दिइन्छ र त्यसमा पनि भ्याट र ऊ काटेर कलाकारबाट काटेर कलाकारलाई दिइन्छ क्या होइन। र यता पनि त्यसबाट आधी गरेर चाहिँ कलाकारलाई भ्याट उ काटेर चाहिँ आधी दिइन्छ। भनेपछि कलाकारलाई चाहिँ बच्यो कति?
त्यो त नगन्य मात्रामा
होइन, कलाकारलाई कति बच्यो? What if होइन, इन्टरनेसनल कुरा गर्छ क्या नेपालमा, इन्टरनेसनल लको कुरा गर्छ क्या, प्र्याक्टिस पनि त हुनु पऱ्यो नेपाल इन्टरनेसनल लेभलको त्यो युज पनि त हुनु पऱ्यो। हामी देश सानो छौँ, हामी ठुल्ठुलो कुरा किन गर्छौँ होइन? हामीलाई आज बस्नुको लागि एउटा घर छैन, हामी ठुलो बङ्गलाको कुरा किन गर्छौँ होइन? एउटा संस्था भए पुग्दैन, ल एउटा घरमा दुईवटा संस्था राख्नुहोस् न, दुईवटा फ्ल्याटमा राख्नुहोस् न होइन, अध्यक्ष एउटा राख्नुहोस्। म एउटा गीतको लागि म दुईवटा संस्थालाई किन पे गरिरहेको छु? संस्था भनेको छ कलाकारको संस्थाको लागि भनेर लडिराख्नु भएको छ भनेको छैन। मैले आजसम्म किन पिआरबिटी मात्र पाइरहेको छु, सिआरबिटी खै मेरो होइन? जुन चाहिँ
सिआरबिटीमा पनि गीतहरू पर्याप्त मात्रामा राखिएका छन्।
राखिएको थियो होइन, राखिएको थियो, जुन चाहिँ सिआरबिटी नम्बरहरू थियो त्यो नम्बरहरू खै, या मैले मलाई मात्र नदिएको हो कि होइन, कलाकारहरूलाई या पार्सिलिटी गरिएको हो कि,
हो, कलाकारका हितमा काम गर्ने भनेका जो सङ्घ संस्थाहरू छन् उनीहरूको भूमिका प्रभावकारी भएन।
प्रभावकारी भएन। उहाँहरूको चाहिँ अलिकति राम्रो रोल हुनुपर्छ जस्तो लाग्यो। जस्तै अब अहिले मैले के देखेँ भन्दाखेरि भर्खरै जस्तै मैले त कम्प्लिटली सङ्घ संस्थाहरूलाई बहिष्कार गरेको हो। मैले चाहिँ बिचमा म सङ्घ संस्थाहरूलाई भेट्दिनँ, किनभने उहाँहरूले चाहिँ डटकम कम्पनीहरूले चाहिँ मलाई सङ्घ संस्थामा लग्ने झुलाउने हुन्छ नि, उहाँहरूसँग इन्डाइरेक्ट रूपमा धम्काउने टाइपको जस्तो कार्य भएको भएर चाहिँ मैले भेट्दिनँ नै भनेको थिएँ। हाम्रो साथमा चाहिँ निर्णय जुन ऱ्यापर हुनुहुन्छ, निर्णय एनएसके, उहाँले मलाई फोन गर्नुभयो। मैले उहाँलाई पनि त्यही भनेको थिएँ, म सङ्घ संस्थासँग जोडिँदिनँ। तर निर्णयले मलाई फोन गर्यो, म एज अ फ्रेन्ड भेट्छु, साथीको रूपमा भेट्छु भन्यो र हामी भेट्यौँ। निर्णयले मसँग कुरा राख्यो, उसले एज अ भाइस प्रेसिडेन्ट उसले मसँग कुराहरू राख्यो, उसले मलाई ब्रिफ गर्यो, मैले बुझेँ हुन्छ नि। मैले जब उसले मलाई त्यो इलाबोरेट गर्दै थियो, मैले जब उसको सिद्धियो मैले उसलाई भनेँ क्या, ब्रो यो त तिमीले मसँग यसरी होइन क्या, डिजिटल्ली मात्र गरिदिएको भए हुन्छ नि, मलाई मात्र होइन नि त, धेरै कलाकारहरूलाई हुन्छ नि त। सो हुन त अब निर्णयले धेरै हेल्प गरेको छ होइन आफ्नो साइडबाट, यो हुन्छ नि आजको दिन जुन सक्सेस बनाउनको लागि thank you so much, निर्णयलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तर पनि हुन्छ नि you people need to हुन्छ नि करेक्ट सो मच थिङ्स के।
आजको दिनमा तपाईँले कानुन व्यवसायीहरूसँग कतिको समन्वय गरिरहनु भएको छ, सहयोग लिनुभएको छ, कतिको बलियो हुनुहुन्छ तपाईँ?
एकदमै म एकदमै अब हुन त म दिल्ली बजारमा जन्मिएको हुर्केको मान्छे हो। दिल्ली बजार भन्ने बित्तिकै ल फर्म हो र कानुन व्यवसायीसँग नै सम्बन्धित व्यक्तिहरू हुनुहुन्छ र मेरो आफ्नै साथीसँग पनि प्राय कुराहरू भइरहेको छ। र भर्खरै पनि विपक्षीबाट चाहिँ हाम्रो राष्ट्रिय विमोचनजी हुनुहुँदो रहेछ, उहाँलाई चाहिँ धेरै अलिकता हुन्छ नि यो सङ्गीतको बारेमा थाहा रहेछ। उहाँले पहिले पनि हाम्रो यो पर्फर्मर सोसाइटीबाट काम गर्नुभएको रहेछ। सो हामीले उहाँलाई प्रस्ताव गरेको छौँ, चाँडैभन्दा चाँडै हामीसँग जोडिएर चाहिँ हुन्छ नि सङ्गीतको बारेमा, सङ्गीतको कानुनको बारेमा चाहिँ कलाकारहरूलाई पनि जानकारी दिनको लागि चाहिँ भनौँ न सहज होस्, एटलिस्ट केही सहज होस्, कलाकारहरूलाई पनि थाहा होस् होइन, योबाट यो हुन्छ भन्ने कुरा चाहिँ जानकारी हुनुपर्छ जस्तो लाग्छ। सो चाँडैभन्दा चाँडै हामी त्यो ल पनि ल्याउँदैछौँ, ल भन्दा पनि चाँडैभन्दा चाँडै एकजना जान्ने व्यक्ति ल्याउँदैछौँ जसले चाहिँ जानकारी दिन सकुन्।
यो बिचको जुन कालखण्ड हो, तपाईँ तनावमा पर्नुभयो, कसरी यो ह्यान्डल गर्नुभयो, अर्थात् के मानसिक समस्याहरू भोग्नु पर्यो?
यो पीडा मैले कसैलाई एक्सप्रेस गर्नै सक्ने पीडा होइन नि त। मैले भनौँ न, मैले फ्यामिलीलाई भन्न सक्दिनँ होइन, मेरो फ्रेन्ड सर्कललाई पनि भन्न सक्दिनँ। यो चाहिँ मैले भन्ने भनेको चाहिँ मेरो एकदमै प्यारो भाइ, साथी भनेको नै, साथी भाइ भने पनि अभिषेक सुवेदी थियो र उसलाई नै भनेको, उसलाई नै भन्ने गर्थेँ र उनै मेरो सदैव साथ रह्यो। उसको नै धेरै धेरै नै साथ रह्यो, फाइनेन्सियली साथ रह्यो भनौँ न, उसको गाइडलाइनहरू साथ रह्यो। र thank you so much brother हुन्छ नि, त्यो ब्रोलाई सम्झिँदा पनि एकछिन हुन्छ नि फिल हुन्छ जो त्यो भनौँ न मेरो सबैभन्दा त्यो वर्स्ट पिरियडमा जसले साथ दिन्छ नि त्यो जस्तो ठुलो साथी कोही पनि हुँदैन भन्छ नि। र thank you brother, ऊ एकजना त कोही थियो क्या साथी।
उनले आर्थिक हिसाबले पनि सपोर्ट गरे, भावनात्मक हिसाबले पनि सपोर्ट गरे।
डेफिनेटली डेफिनेटली। जस्तै अब हाम्रो जुन हामीले फिमेल भर्जन बनायौँ, जसको चाहिँ एकजना वान अफ the producer पनि हो। सो भन्दाखेरि मेरो हरेक प्रोजेक्टमा चाहिँ उसको फाइनेन्स पनि रहेको छ। सो खुसी हुन्छ नि, he is a very music lover person. So माया गर्ने मान्छे हो, सङ्गीतलाई माया गर्ने मान्छे हो। साँच्चै भन्दाखेरि अनिल सिंहलाई बचाउने मान्छे हो भन्छु।
उहाँ चाहिँ पेसाले
पेसाले एउटा बिजनेसम्यान हो, अहिले दुबईमा छ भाइ र उहाँको टुर्स एन्ड ट्राभल छ, राम्रो छ, is doing best
अन्य सपोर्ट पाउनुभयो अरू साथीभाइ, आफन्त, घर परिवारबाट?
एकदम सबैबाट। हुन त अब यो कुरा मैले कतै पनि सार्वजनिक गरेको थिइनँ, किनभने यो पीडाको कुरा हो। भनौँ न अहिले पनि आउने बित्तिकै यतिजनालाई पीडा भयो, त्यो पीडा उहाँहरूको पीडा देखेर नै म हुन्छ नि मैले किन भनेछु जस्तो फिल हुन्छ होइन। भनौँ न
तर हलुङ्गा त भयो नि त होइन?
हलुङ्गा त डेफिनेटली भयो, तर भन्दाखेरि आफ्नो साथीभाइलाई पीडा हुनु भनेको त्यो अर्को नराम्रो कुरा हो नि त। सकभर उहाँहरूलाई पनि किन पीडा होस् होइन। सो त्यसको लागि चाहिँ एकदमै एक्सट्रिमली सरी, सकभर उहाँहरूलाई पनि केही पीडा नहोस् होइन, त्यही नै हो।
मर्न बाध्य बनाइयो भनेर भिडियो पनि सार्वजनिक भयो, अब विभिन्न मिडियाहरूमा पनि आए होइन। यो बिचको जुन कालखण्ड हो, जुन अत्यन्तै पीडादायी भनौँ न, त्यो बेला डाक्टरसँग औषधि नै खानुपर्ने वा डाक्टरलाई सल्लाह लिनुपर्ने दिन,
त्यो डिप्रेसनको चाहिँ शिकार चाहिँ टाइपको जस्तै त्यो मेडिसिनै चाहिँ लिनु परेन, तर हुन्छ नि I can go हुन्छ नि त्यो टाइम त्यो उसमा चाहिँ पुग्न सक्छु है भन्ने चाहिँ भइसकेको थियो। किनभने अब चाहिँ के भन्ने भयो क्या, what next, मेरो लागि के छ बाँकी भन्ने भयो क्या। किनभने मैले एउटा आफ्नो I started my हुन्छ नि career at the age of 17 भन्दाखेरि भर्खरको कलिलो उमेरदेखि नै मैले आफ्नो सङ्गीतलाई दिएको हो नि त। भन्दाखेरि आजको 23 वर्षको यात्रा पछि भनौँ न how you feel, जस्तै तपाईँलाई कस्तो फिल हुन्छ, तपाईँले केही नगरिकन पनि तपाईँलाई जेलमा राखिएको छ होइन, तपाईँको अगाडि सबै कुरा देखाइएको छ, तपाईँलाई त्यो डेफिनेटली लाग्यो नि, यसरी लाग्यो कि जुन चाहिँ नि त्यो न बाँचेको छु न जिउँदो भएको छु, त्यो हुन्छ नि केलाई अधमरा भनिन्छ नि होइन, काइन्ड अफ के।
नखाएको विष लाग्यो भन्छ नि होइन, त्यस्तो। आर्थिक हिसाबमा पनि ठुलो क्षति बिहोर्नु पर्यो। अघि भन्नुभयो 60-70 लाखको स्टुडियो बनाइयो होइन, त्यो कुनै कामै आएन,
हजुर हजुर हजुर, त्यही त। अब अलमोस्ट हाम्रो किनभने 2-2.5 करोडको त लस्ट भयो नि त होइन, भिडियो भन्नुहोस्, स्टुडियो भन्नुहोस् होइन, सबै गरेर अलमोस्ट होइन।
सबै गरेर 2.5 करोडको क्षति भयो,
अब त्यसको त ठिकै छ, त्यो त अब भोलिको दिनमा हाम्रो दर्शक श्रोताको माया पाएको अनुसारमा कमाइन्छ। मैले डेफिनेटली राम्रो म्युजिक गरेको खण्डमा कमाइ नै हाल्छु, तर त्यो हुन्छ नि पीडा हुन्छ नि, त्यो गीत बनाइसकेपछि हुन्छ नि एउटा हामी जब पनि कुनै पनि कुरा प्रडक्ट बनाउँछौँ र बनाइसकेपछि आफ्नो श्रोता दर्शकहरूलाई पस्किन नपाउँदाखेरि पीडा, त्यो पीडा चाहिँ फिल गर्नु पऱ्यो छैन भनौँ न, त्यसको चाहिँ हिसाब के हुन्छ भन्ने हो क्या खास।
त्यसको कुनै हिसाब छैन। जुन 2.5 करोड जति लाग्यो भन्नुभयो, त्यो ऋण सापट गरेरै म्यानेज गर्नुभएको थियो कि?
होइन होइन, मेरो आफ्नो कमाइ हो, तर अलिअलि चाहिँ ऋण पनि गऱ्यो। लकडाउनभन्दा अगाडि गरेको यो जुन प्रोजेक्ट छ त्यसमा चाहिँ अलिअलि ऋण लाग्यो, तर लकडाउन खोल्ने बित्तिकै मैले यति धेरै सो गरेँ कि हुन्छ नि ब्लाइन्डली ब्याक टु ब्याक यति सो धेरै गरेँ कि त्यो ऋण पनि कसैलाई थाहा नै भएन मैले तिर्दाखेरि पनि। सो अहिले पनि बाँकी छ, बाँकी इन सेन्स के छ भन्दाखेरि अभिषेक सुवेदीसँग नै छ, किनभने we are the partner जुन प्रोजेक्टको छ हुन त उसले मलाई अहिलेसम्म खोलेर भनेको छैन, जुन उसले लगानी गरेको छ त्यो मलाई अहिले तुरुन्तै चाहिएको छ भनेको छैन, तर त्यो मेरो कर्तव्य हो, जुन उसले लगानी गरेको छ उसलाई त्यो लगानी फिर्ता गरौँ, अझ थपेर दिउँ होइन। यो जुन प्रोजेक्ट हामीले बनाएको छौँ, जुन अझ हामीले त्यो चाहिँ अझ बचेको छ भनौँ, अझ राखेको छौँ, राम्रो होस्।
तपाईँको समकालीन अरू साथीहरू कसलाई सम्झिनुहुन्छ?
सबैजना हुनुहुन्छ, राम्रो हुनुहुन्छ होइन। अहिले सुगम पोखरेल राम्रो हुनुहुन्छ, सबिन राई राम्रो हुनुहुन्छ, सबैजना राम्रै हुनुहुन्छ।
सबै सक्रिय नै हुनुहुन्छ।
हजुर।
अनि तपाईँको चाहिँ यो साङ्गीतिक दुश्मन भनेर कसलाई चाहिँ लिनुहुन्छ?
अब अहिलेको स्थितिमा हेर्ने हो भने चाहिँ फ्रेङ्कली भन्दाखेरि चाहिँ मेरो साङ्गीतिक दुश्मन भनेको चाहिँ निमा रुमा हुनुपर्छ, किनभने one of the best musician, one of the best singer र one of the best lyricist. र आजको डेटमा हेर्नु पर्दाखेरि र आजको म पछि यदि कोही धेरै पीडामा छ भने चाहिँ निमा रुमा हुनुपर्छ।
उहाँ पनि हराउनु भएको छ, किन हराउनु भयो?
यस्तै हो सर, अब यो जुन पीडा मैले भोगिरहेको छु त्यो नै पीडा हुनसक्छ जुन चाहिँ निमा दाइले भोगिरहनु भएको छ। आजको हुन्छ नि सेन्सेसन किङ निमा रुमा हामीले देख्न पाइरहेको छैनौँ होइन। One of the best superstar, नेपालको सुपरस्टारलाई देख्न पाइरहेको छैनौँ, सुन्न पाइरहेको छैनौँ।
नेपालमै हुनुहुन्छ कि उहाँ विदेशमा?
त्यो पीडा त हामीलाई छ नि होइन। आज देश छोड्नु भएको छ, त्यो भनौँ न निमा रुमा कहाँ हुनुहुन्छ त्यो त हामीले खोज्ने हाम्रो दायित्व हो नि त, खोज्नु पर्ने त होइन। निमा रुमाको फ्यानको दायित्व हो होइन। So I'm also one of the fan. So भनौँ न हामीले चाहिँ हाम्रो अग्रजहरूलाई या बेस्ट म्युजिसियनहरूलाई चाहिँ खोज्नुपर्छ जस्तो लाग्छ होइन। सो यदि मेरो कोही कम्पेटिटर छ भने या हुन्छ नि कोही डाइनामिक कम्पेटिटर छ भने डेफिनेटली निमा रुमा नै हुनुपर्छ र आउनुपर्छ होइन।
हराए पनि उहाँ नै हो।
हराउनु होइन, म चाहन्छु नै त्यही हो। जसरी मैले हक र अधिकार पाएको छु त्यसरी नै निमा रुमाले पनि हक र अधिकार पाएर चाहिँ आउनुपर्छ जस्तो लाग्छ।
तपाईँले लेख्नुभएको स्ट्याटस तपाईँको आफ्नो मात्रै आक्रोश होइन, पीडा होइन, र तपाईँ अहिले जे काममा लडाइँमा लागिरहनु भएको छ त्यो एउटा अभियानका रूपमा बुझौँ होइन?
हजुर, मेरो अभियान होइन, किनभने अब अभियान भनेको चाहिँ अभियन्ताहरूको हुनुपर्छ, किनभने म अभियन्ता डेफिनेटली होइन, I'm a completely professional singer, म व्यावसायिक गायक हुँ र म त्यसमा नै खुसी छु। अभियन्ता चाहिँ जस्तै अब जुन समाज हुन्छ नि हाम्रो सोसाइटी खोलेर बस्नुभएको छ, के भन्छ समाज होइन, उहाँहरू जस्तै हाम्रो के रोयल्टी सङ्कलन समाज होइन, प्रस्तुत समाज, यो चाहिँ उहाँहरूको कार्य हो क्या, किनभने उहाँहरू पुग्नुपर्छ जस्तो लाग्छ। जस्तै हामी कलाकारहरूको दुःख मर्म बुझ्छु भन्नुभएको छ, प्लिज एक्चुली निमा रुमालाई खोजिदिनु होला। हिज हाम्रो स्रष्टा हुनुहुन्छ, नेपालको one of the best musician, नेपालको one of the best singer, lyricist and producer. र म I'm a big fan, म खोजी गर्दैछु, तपाईँहरू पनि प्लिज खोजिदिनु होला। We want Nima Ruma.
तपाईँ जस्तै समस्या भोगेका अथवा पीडामा परेका कलाकारहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
आउनुहोस्, आवाज उठाउनुहोस् होइन, र एक साथ हौँ, आउनुहोस्। अब एउटा अभियानभन्दा पनि हामी एउटा साथ बनाउनेछौँ जसले चाहिँ सबै कलाकारहरूलाई एकसाथ बनाउँ, समस्याहरू लेखौँ। समस्या भनेको मलाई मात्र त होइन नि त, त्यो त सबैलाई आउने कुरा हो। सो मिलेर समाधान गरौँ, डेफिनेटली हामी सक्छौँ पनि।
अब यो बिचमा एक खालको ग्याप पनि भयो, आउने दिनमा अब अपकमिङ प्रोजेक्ट के छ यहाँको, कस्तो गीत ल्याउँदै हुनुहुन्छ?
अब चाहिँ एकदमै चप्सी नम्बर गर्दैछु, अब यो हुन्छ नि एउटा सेलिब्रेसन नम्बर प्लान गर्दैछु र यो चाहिँ नितान्त नेपाल प्रहरीसँग समर्पित रहनेछ। किनभने भनौँ न मैले चाहिँ पहिलो न्याय चाहिँ हुन्छ नि, मैले जहिले पनि नाम लिन्छु त हाम्रो डिएसपी दुर्गा दाहाल सर, अनि जसले चाहिँ म मेरो सुपर हिरो भन्छु, जसले गर्दाखेरि चाहिँ एउटा हुन्छ नि 2076मा अर्को मैले एउटा एग्रिमेन्ट गर्ने मौका पाएँ। त्यसपछि लगतै भनौँ न, हुन त मेरो 2 दिन मात्रको भेट थियो, हाम्रो एआइजी भरत बोरा सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसै गरी हाम्रो मालीगाउँ परिसरका डिएसपी सुनिल जङ शाह, अजय जङ थापा सर र दाबा शेर्पा सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो सबैजनाको एफर्ट जुन नेपाल प्रहरीहरूले गर्नुभयो र उहाँहरूसँग यो सेलिब्रेसन गर्न चाहन्छु। र यो सेलिब्रेसनको लागि नै भनेर चाहिँ विदेशमा बस्नुभएका सम्पूर्ण साथीहरूको लागि चाहिँ जति माया आएको छ एउटा चप्सी नम्बर लिएर आउँदैछु र साथ चाहन्छु कि रातोपाटीको पनि साथ होस् र सहयोग होस् यो सेलिब्रेसनलाई।
निश्चय नै, निश्चय नै रातोपाटीको साथ रहनेछ अवश्य,
किनभने पहिलो सम्प्रेषणै रातोपाटीले गर्यो र यति साथ पाएँ मैले, त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you so much.
रातोपाटीको सधैँभरि साथ रहनेछ तपाईँलाई। अहिले यहाँका गीतहरू निकै नै अब दर्शकहरूले रुचाउनुभएका, मुखमा झुन्डेका गीतहरू छन्, कुनै केही सुनाउन मिल्ला अहिले?
भर्खरै अब यो रिलिज गरेको छु मैले होइन, सानो भन्ने गीत रिलिज गरेको छु, जसमा चाहिँ मैले तिनवटा हाम्रो सहरहरूलाई चाहिँ नाम लिएको छु, जसमा चाहिँ पोखरा, चितवन अनि धरान रहेको छ होइन।
हजुर,
सानो त्यसबाट सुनाउन चाहन्छु। बिहानीको एक कप कफी खानु छ तिमीसँग, ओ सानो ओ सानो ओ सानो, पोखराको फेवातालमा डुङ्गा चढ्नु छ तिमीसँग, ओ सानो ओ सानो ओ सानो, तालबराई मन्दिर बाँकी आफ्नो बनाउनु छ, सानो ओ सानो ओ सानो ओ सानो सानो ओ सानो ओ सानो ओ सानो। Thank you.
यस्तै पुराना गीतहरू पनि केही छन् जो सदाबहार चर्चित भनौँ, सदाबहार रुचाउनुभएका दर्शकले, प्रेमपत्र, डुब्न देऊ मलाई, इन्जिन गाडीमा, यो पनि थोरै थोरै सुनौँ।
हजुर हजुर, हुन्छ। अब यो सबै चाहिँ नभनौँ, चारवटामा एउटा मात्र सुन्नु त ल, कुन चाहिँ चुज गर्नुहुन्छ?
एक दुईवटा। कुन सुन्नुपर्छ? मलाई त तिनटै सुन्न मन छ। प्रेमपत्र, डुब्न देऊ मलाई, इन्जिन गाडीमा उत्तिकै हरेक दिन हरेक घन्टा अझ बजिरहने रेडियो र टेलिभिजनमा थिए, अहिले पनि अब युट्युबमा सुनिन्छ।
ओके
डुब्न देऊ मलाई।
ओके। हो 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 हो, डुब्न देऊ मलाई तिम्रो नयनमा, डुब्न देऊ मलाई तिम्रो नयनमा, बस्न देऊ मलाई तिम्रो मुटुमा माया, मेरी माया माया मेरी माया। Thank you.
Thank you so much. यहाँले आफ्ना भोगाईहरू रातोपाटी टिभी मार्फत राख्नुभयो। यो समयका लागि तपाईँलाई धेरै धेरै धन्यवाद र आउने दिनमा यस्तै मिठा मिठा सिर्जनाहरू, गीत सङ्गीतहरू दर्शकहरूलाई, श्रोताहरूलाई पस्किँदै जानुहोला।
हजुर,
धेरै धेरै शुभकामना छ।
Thank you so much. मेरो हुन्छ नि दुई चार शब्द मेरा दर्शक श्रोताहरूमा पुर्याइदिनु भयो र त्यसको सबैभन्दा नम्बर 1 मिडिया हब रातोपाटीलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much for inviting me. अझै राम्रो होस्, उन्नति होस्, प्रगति होस्। र मेरो नयाँ गीत आएको छ सानो ओ सानो, त्यसलाई पनि एकचोटि हेरिदिनु होला।
त्यो आफ्नै युट्युब च्यानलमा अनिल सिंह।
मेरो भर्खर नयाँ च्यानल छ जसको चाहिँ अब सरले पनि राखिदिनु होला होइन। सो चाहन्छु कि अब नयाँ आउने गीतलाई धेरै माया गरिदिनु हुनेछ र बाचा गर्नेछु अबको युट्युब च्यानल पनि one of the best music channel हुनेछ र जसरी मलाई साथ दिनुभएको छ त्यसरी नै साथ चाहन्छु। Thank you so much.
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।